थोरै। नमस्कार, जय विगेन।
र पुनः अनुरोध गर्दछु विगेन नेपालको तर्फबाट संस्थागत मन्तव्य माननीय नेत्री माननीय सदस्य तोसिमा कार्कीज्यूलाई।
सरकारको पक्षबाट, प्रतिपक्षबाट विभिन्न स्तरका सरकारका निकायहरूलाई आज स्टेजमा राखेर उभ्याएर यो उहाँले उदाहरण प्रस्तुत गर्नुभएको छ। म एक व्यक्तिले 12,000 जनालाई निःशुल्क रूपमा थर्मल थेरापी दिन सक्छु भने सरकारले किन सकिरहेको छैन भनेर उहाँले प्रश्न उठाउनु भएको छ। यो प्रश्न सायद यो आजको यो उपस्थिति, यो प्रश्न, उहाँको सहयोग, उहाँको यो जुन सत्कर्म छ यसले नै सरकारलाई नै झकझक्याएको छ भन्न चाहन्छु। 10औं वार्षिकोत्सव विगेन नेपालले मनाइरहँदा सरकारले पक्कै पनि उहाँबाट सिक्नुपर्ने, मनन गर्नुपर्ने र सुझाव ग्रहण गर्नुपर्ने यो एकदमै गम्भीर विषय छ भनेर यहाँ राख्न चाहन्छु। आज यो हलमा लगभग 4000 देखि 5000 जना जति महानुभावहरू उपस्थित हुँदै गर्दा अधिकांश यहाँ महिला आमाहरू, महिला दिदीहरू मैले यहाँ देखिरहेको छु, जो मभन्दा उमेरले धेरै माथि हुनुहुन्छ। र यसबाट के पनि पुष्टि हुन्छ भने धेरैजसो दिनरात घरमा खटिएर घरायसी कामहरूले थलथलिएर ढाड दुख्ने, कम्मर दुख्ने, निन्द्रा राम्रोसँग नआउने, हात खुट्टाहरू झमझम गर्ने, नसा च्यापिएको रोगहरू, घाँटीको यो पछाडिको भागहरू दुख्ने, खुट्टाहरू निदाउने, झमझम गर्ने यस्तो समस्या चाहिँ अधिकांश रूपले हाम्रो महिला आमाहरूलाई धेरै रहेछ। र उहाँहरू समयमा सम्बन्धित ठाउँमा उपचारको लागि पुग्न नसक्नु भएको, आफ्नै परिवारको माया, परिवारको श्रीमानलाई, बुवालाई, ससुरालाई, छोराछोरीहरूलाई स्याहार सुसार गर्दा गर्दै आफ्नो लागि समय छुट्याउन बिर्सनु भएको, आफ्नो ख्याल गर्न बिर्सनु भएको र घर घरमा, गाउँघरमा चाहिँ विगेन नेपालले यस्तो मसिन ल्याएर ढाड दुख्ने समस्या पो निको हुँदो रहेछ है भन्ने समाचार सुन्नु भएपछि, खबर सुन्नु भएपछि कस्तो रहेछ त यो मसिन भनेर यसको उपभोग गर्नको लागि जानुभएको महिलाहरू धेरै हुनुहुन्छ भन्ने कुरा पनि आजको यो हलको उपस्थितिले एउटा पाठ सिकाउँछ भनेर म यहाँ भन्न चाहन्छु। र साँच्चै भन्ने हो भने सरकारले चाहने हो भने, पहल गर्ने हो भने स्रोत साधनहरू जुटाएर देशको प्रत्येक ठाउँमा, टोल टोलमा, जहाँ चाहिँ विशेष त अझै स्वास्थ्य चौकीमा अथवा ओडाका भवनहरूमा नै हामीले यसरी थर्मल थेरापी दिन सक्ने खालको यो जुन मसिन छ यसलाई इन्स्टल गर्न सक्यौँ भने, यसलाई राख्न सक्यौँ भने चाहिँ अधिकांश हाम्रो दीर्घरोग हुनुभएका, विशेष त पेन म्यानेजमेन्टमा यसले चाहिँ हेल्प गर्ने हो, भन्नुको दुखाइ नियन्त्रणमा, दुखाइको निवारणको लागि चाहिँ यसले सहयोग गर्ने हो। र स्ट्रेस म्यानेजमेन्ट, तनावको पनि यसको उपचारमा यसले सहयोग गरिरहेको हुन्छ। यसलाई चाहिँ हामीले इन्स्टल गर्न सक्यौँ भने अधिकांश विशेष त महिलाहरू, वृद्धहरू, उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्न सक्छौँ, उपचार दिन सक्छौँ भन्ने कुरा चाहिँ मैले यो स्टेजबाट आज लिएर जाँदैछु। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा स्वास्थ्य उपचार महँगो भएको कारणले, विशेष त एलोप्याथिक उपचार, औषधि उपचार, सर्जरीहरू सबै एकदमै महँगो भएको कारणले वर्षेनी 100 जनामा 57 जना, यानि 57% नेपाली नागरिकहरू स्वास्थ्य उपचार महँगो भएको कारणले चाहिँ गरिबीको रेखामुनि पुग्न बाध्य हुनुहुन्छ। भनेको मतलब 100 जनामा 57 जना प्रत्येक वर्ष गरिबीको रेखामुनि पुग्नुहुन्छ मात्र स्वास्थ्य उपचार महँगो भएको कारणले। र लोक कल्याणकारी राज्य बन्छु भन्ने राज्यले, सरकारले स्वास्थ्यलाई प्राथमिकतामा राख्नै पर्छ। यदि कुनै पनि राज्यले स्वास्थ्य र शिक्षामा पर्याप्त लगानी गर्न सक्दैन, लगानी गर्न कन्जुस्याइ गर्छ भने त्यो राज्य लोक कल्याणकारी राज्य हुनै सक्दैन। समाजवादको गन्तव्य भनेको स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राखेर सरकारले निशुल्क रूपमा आम नागरिकको मातहतमा सुनिश्चित हुने गरिकन सेवा पुर्याउनु पर्छ भन्ने अवधारणा लिन जरुरी छ। यही मञ्चलाई उपयोग गरेर म यहाँ के अनुरोध गर्न चाहन्छु भने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाल सरकारले ल्याएको स्वास्थ्य बिमा कार्यक्रममा तपाईँहरू आबद्ध हुनुहुन्छ कि हुनुहुँदैन? कतिजनाले स्वास्थ्य बिमामा आफू स्वास्थ्य बिमित हुनुभएको छ, बिमा दर्ता गराउनु भएको छ, हात उठाइदिनुहोस् त। एकदमै कम, एकदमै कम उपस्थिति देखेँ। यो स्वाभाविक पनि छ, किनभने नेपालभरि अहिलेसम्म 7-8 वर्षको अन्तरालमा मात्र 26%, अझै अहिले पछिल्लो तथ्याङ्क अनुसार 30 जति पुगेको छ, मात्र 30% जनताले स्वास्थ्य बिमाको लाभ उठाइराख्नु भएको छ, लाभ लिइराख्नु भएको छ। तपाईँहरूले जबसम्म स्वास्थ्य बिमा लिनुहुन्न तबसम्म सरकारले दिइरहेको बिमा मार्फतको उपचार तपाईँको गाउँघरमा तपाईँको परिवारले त्यसको उपभोग गर्न सक्नुहुन्न, लाभ उठाउन सक्नुहुन्न। 3500 रुपियाँमा 5 जनाको सदस्य भएको परिवारले एक वर्षको लागि बिमा लिन सक्छ। त्यसमा 1 लाखसम्मको छ। त्यो अहिले त्यसको सिलिङ बढाउने तयारी भइरहेको छ। अहिले चाहिँ 10% को पेमेन्ट मोडलमा छौँ। तपाईँको 1000 रुपियाँ पर्ने कुनै पनि स्वास्थ्य शुल्क छ भने 100 रुपियाँ चाहिँ तपाईँले तिर्न पर्यो, 900 रुपियाँ चाहिँ सरकारले तिरिदिन्छ। त्यो हिसाबको अहिले 10% को पेमेन्ट मोडलमा अहिले स्वास्थ्य बिमा गइरहेको छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले यो मञ्चलाई उपयोग गरेर तपाईँहरूलाई अनुरोध गर्दैछु, स्वास्थ्य भनेको कुन बेला के हुन्छ, कुन बेला उपचार चाहिन्छ, दुर्घटना घट्छ, कुन बेला मान्छे क्रिटिकल्ली त्यो एउटा क्रिटिकल उपचार चाहिने स्थितिमा पुग्छ, ठेगान हुँदैन। त्यो कारणले तपाईँहरू आजै गएर आफ्नो वडा वडामा हुनुभएका दर्ता सहयोगीलाई सम्पर्क गरेर तपाईँहरूले बिमा लिन आवश्यक छ भनेर यही मञ्चबाट म अनुरोध गर्न चाहन्छु। साथै स्वास्थ्य उपचारलाई चाहिँ अब हामीले एकीकृत प्रणालीबाट अगाडि बढाउन आवश्यक छ। त्यो भनेको एलोप्याथी मात्र होइन, आयुर्वेदा, होमियोप्याथी, नेचुरोप्याथी, यस्तो खालको अकुपङ्क्चर थेरापी, साथसाथै थर्मल थेरापी, यो जुन छ नि यो सबै अकुपङ्क्चर योतिर आउँछ। एलोप्याथिक बाहेकका yoga medicine, Ayurveda medicine, naturopathy, homeopathy, यो किसिमका उपचारका विविध पद्धतिहरूलाई चाहिँ हामीले एकीकृत बनाएर युनिफाइड तरिकाले चाहिँ हरेक स्वास्थ्य केन्द्रहरूमा इन्स्टल गर्नुपर्छ र एकीकृत स्वास्थ्य सेवा प्रणालीमा हामी अगाडि बढ्नुपर्छ भनेर म यहाँ भन्न चाहन्छु। म अलिकति के अनुरोध गर्न चाहन्छु भने साँच्चै भन्नुपर्ने हो भने यो जुन विगेन नेपालले जुन एउटा थर्मल थेरापी मसिन युज गरिरहेको छ, थर्मल थेरापीबाट उपचार हुने पद्धति चाहिँ आजको होइन, यो हजारौँ वर्ष पुरानो हो। हामीले हाम्रै गाउँघरमा हेर्ने हो भने पनि हामीले देख्ने गरेका छौँ नि, बिरामी भएको बेलामा तातो पानी युज गर्छौँ, तातो पानी खाने गर्छौँ, तातो तातो सुपहरू खान्छौँ, तातोले सेक्ने गर्छौँ। घाउ भएको ठाउँमा, काहीँ सुन्निएको ठाउँहरूमा हामीले तातोले सेक्ने गर्छौँ, तातो पानीको बाफ लिन्छौँ, होइन? त्यसै गरिकन तातो पानीले स्नान गर्ने गर्छौँ। कति ठाउँमा तातो पानीले नुहाएपछि छालाको रोगहरू, दुखाइहरू चाहिँ कम भएको हामीले देख्ने गरेका छौँ। यो थर्मल थेरापी तापीय ऊर्जा जेनेरेट गरेर, तापीय ऊर्जा निकालेर त्यो ऊर्जाले चाहिँ तपाईँको शरीरको हरेक कोशिकाहरूलाई चाहिँ रिभाइभ गरिदिन्छ, जीवन्त बनाइदिन्छ, तपाईँको शरीरमा रक्त सञ्चारलाई चाहिँ प्रपर बनाइदिन्छ र दुखाइलाई म्यानेजमेन्ट गरिदिन्छ, मांसपेशीहरू खुलाइदिन्छ, यो कन्स्ट्रिक्ट भएर बसेको लागि चाहिँ रिल्याक्स गरिदिन्छ, खुलाइदिन्छ। र त्यो पद्धतिको उपचार चाहिँ one of the best method भनेको छ। संसारमा धेरैवटा उपचार पद्धतिहरू मध्येको एउटा उच्चतम उपाय चाहिँ तापीय ऊर्जा मार्फत गरिने उपचार हो। विगेन नेपाललाई म हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना पनि टक्र्याउन चाहन्छु। अधिकांश यति धेरै आम नागरिकहरूलाई चाहिँ दुखाइबाट, तनावबाट, स्ट्रेसबाट चाहिँ रिलिफ हुनको लागि मद्दत गर्नुभएको छ। सरकारको एकदमै जिम्मेवार निकायले गर्नुपर्ने काम एउटा व्यक्तिको पहलमा भइरहेको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै म यिनै कुराहरूबाट आफ्नो मन्तव्य टुङ्ग्याउँदै यहाँहरूलाई के भन्न चाहन्छु भने आफूलाई माया गर्नुहोस्। विशेष त म आदरणीय आमाहरूलाई यहाँ अनुरोध गर्न चाहन्छु, आफ्नो लागि थोरै समय छुट्याउनु होला, आफूलाई माया गरिदिनु होला। बेला बेलामा उपचार गर्नको लागि नजिकैको स्वास्थ्य केन्द्रमा पुगिदिनु होला। तपाईँको प्रेसर ठिक छ कि छैन, सुगर जस्तो कुनै लक्षण, अहिले घर घरमा यो दीर्घ रोगहरू धेरै जसो नसर्ने रोगहरू, त्यसमा चाहिँ ब्लड प्रेसर होइन, प्रेसर बढ्यो भन्ने हामीले धेरै सुनिरहेका छौँ नि। प्रेसर भयो, तनावको कुराहरू हुनसक्छ, सुगरहरू होइन, त्यसै गरिकन थाइरोइडको समस्या र विभिन्न दीर्घ रोग, क्यान्सरको लक्षणहरू पनि विभिन्न के के हुन्छन् भन्ने कुरा चाहिँ हामीले थाहा पाउन जरुरी छ। स्वस्थ जीवनशैली अपनाउन जरुरी छ। त्यसमा चाहिँ तपाईँले पर्याप्त रूपमा सुत्नुपर्छ, आराम गर्नुपर्छ। आराम भनेको मिनिमम एउटा एडल्टलाई, एउटा वयस्क नागरिकलाई चाहिँ एक दिनमा न्यूनतम 6 देखि 8 घन्टासम्म चाहिँ सुत्नुपर्ने हुन्छ। तपाईँले नबिग्रिएको निन्द्रा 6 देखि 8 घन्टासम्म लिन सक्नुपर्छ। प्रत्येक दिन व्यायाम गर्ने गर्नुहोस्। पहिला पहिला मानिसहरू धेरै स्वस्थ किन हुन्थे भने उनीहरूले खटिएर काम गर्थे, खेतमा गएर हलो जोत्थे, धान रोप्थे होइन, त्यस्तो किसिमका घाँस दाउरा गर्ने कामहरू धेरै गरिन्थ्यो। तर पछिल्लो समय के भयो, हाम्रो जीवनशैली एकदम विलासी हुन थाल्यो। हामीले टिभीको च्यानल चेन्ज गर्न पनि रिमोट लिएर गर्न थाल्यौँ। पहिला पहिला टिभीमै गएर बटन थिच्न पर्थ्यो, अहिले त अझै रिमोट पनि नचाहिने स्थिति भएको छ, मोबाइलबाटै परिवर्तन गर्न सक्ने स्थितिहरू आउँदै गयो। भनेको हाम्रो यो विलासी जीवनशैलीले चाहिँ हामीलाई रोगी बनाउँछ, शिथिल बनाउँछ, आलस्य बनाउँछ। हो, त्यो भएर दैनिक रूपमा तपाईँ बिहान या बेलुका या दुवै समय कम्तीमा 20 मिनट चाहिँ हिँड्ने गर्नुहोस् भनेर भन्न चाहन्छु। जब हामी छिटो छिटो हिँड्छौँ नि, दौडिने होइन, बिस्तारै हिँड्ने पनि होइन, अलिक छिटो छिटो हिँड्ने। तपाईँ स्कुल पुग्न अथवा अफिस पुग्न एकदमै हतारको बेलामा कसरी हिँड्नुहुन्छ, एकदमै छिटो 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 पाइला चालेर, लामो लामो पाइला चालेर चाहिँ हिँड्नुपर्छ, जसकारण तपाईँको चिटचिट पसिना पनि आओस् होइन, त्यसले चाहिँ तपाईँलाई स्वस्थ बनाउँछ। दिनमा 2 पटक या कम्तीमा 1 पटक चाहिँ 20 मिनट यसरी हिँड्ने गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यसले चाहिँ तपाईँको शरीरको सम्पूर्ण भागहरूलाई चाहिँ एक्टिभेट गरिदिन्छ, जीवन्त बनाइदिन्छ। र जसरी अहिले पटक पटक हलमा ताली बजाइराख्नु भएको थियो, मजाले जोड जोडले ताली बजाइराख्नु भएको थियो, त्यो ताली बजाउँदा पनि के हुँदो रहेछ भने हाम्रो हातमा भएका विभिन्न केन्द्रहरू, अकुपङ्क्चर यो प्रेसर युनिटहरू हुन्छ, त्यो प्रेसर युनिटहरूमा चाहिँ प्रपरली तपाईँको एक्सर्साइज हुने कारणले त्यसले पनि तपाईँको मस्तिष्कमा शरीरको विभिन्न भागहरूलाई चाहिँ एक्टिभेट गरिदिँदो रहेछ। यस्तो यस्तो कुराहरू मैले यो मञ्चलाई उपयोग गरेर तपाईँहरूलाई फाइदा नै हुन्छ भनेर यहाँ राख्न चाहेँ। साथसाथै योगा गर्नुहोस्, मेडिटेसन, ध्यान गर्नुहोस् होइन, स्वस्थ जीवनशैली अपनाउनु पर्यो, खानेकुराहरू स्वस्थ खानु पर्यो, चिल्लोहरू धेरै नखाने गर्नु पर्यो। यो थर्मल थेरापीले मात्र चाहिँ उपचार, पूर्ण उपचार होइन, यो उपचारको एउटा पद्धति हो। भनेको यो थर्मल थेरापी तपाईँले थर्मल उपचार गरेपछि सबै उपचारहरू छोड्ने अथवा औषधि नै खान छोड्ने भन्ने चाहिँ होइन, यो बुझ्नु होला, यो एउटा पद्धति मात्र हो। त्यसै कारणले यो उपचार जसले पनि लिइराख्नु भएको छ, यो उपचार लिनेहरूले औषधि छोडिदिने, अस्पतालमा चेकअप गर्ने छोडिदिने चाहिँ नगर्नुहोला। कुनै पनि बेला दुर्घटना हुन सक्छ भनेर भन्न चाहन्छु। यो मेरो तर्फबाट अनुरोध हो र यही अनुरोध तपाईँहरू समक्ष राख्दै फेरि पनि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। सरकार जिम्मेवार हुन जरुरी छ। हामी जनप्रतिनिधिहरूले पनि यसलाई जिम्मेवारी ढङ्गले अगाडि बढाउँछौँ। म आफू राजनीतिमा आउने एउटै मात्र कारण तपाईँले सोध्नुहुन्छ भने स्वास्थ्य क्षेत्र सुधार्नको लागि हो। स्वास्थ्य सेवालाई आम नागरिकको पहुँचमा निःशुल्क रूपले सुनिश्चित तरिकाले कसरी पुर्याउन सकिन्छ गुणस्तरीय रूपमा, त्यतिको लागि म राजनीतिमा आएको छु। यसमा तपाईँहरूको साथ मलाई अवश्य नै हुनेछ भन्दै म बिदा हुन चाहन्छु। विगेन नेपाललाई फेरि पनि 10औं वार्षिक उत्सवको शुभकामना।